बाटोमा पत्रिका बिकेन भनेर उहाँले अफगानिस्तानमा बम झर्दैछ थियो, कालिकास्थानमा झर बम भनेर पनि बेच्नुभयो पत्रिका। कालिकास्थानमा झर बम, अफगानिस्तानमा लडाइँ थियो, बेच्न त पर्यो। कालिकास्थानमा झर भनेपछि किन्नु परेन हैन। त्यसले गर्दाखेरि उहाँले, म जहिले भन्छु, उहाँ भनेको एउटा कस्तो भने भारतका कलाकारमा अमिताभ बच्चन जो हुनुहुन्छ नि फिल्मी लाइनमा, उहाँ जब मरेपछि कलाकारितामा एउटा अमिताभ बच्चन जसरी खड्किन्छ, नेपाली पत्रकारितामा खास गरेर ऋषि धमला जब रहनुहुन्न तब ऋषि धमलाको आवश्यकता त्यतिखेर सम्पूर्ण पत्रकारहरूले महसुस गर्छन्। मैले अब उहाँको विषयमा यति नै भने हैन, अब अरू कुरा यहाँ के भन्नु र, भनिसक्नु छैन हैन। म यति कुरामा मात्रै खबरदार गर्छु। प्रकाश सुवेदीजीले पनि भन्नुभयो अहिले 100 दिनको लागि हेर्नै पर्छ, हो हेर्नै पर्छ। तर तपाईँहरूलाई म एउटा सजग गराउँछु, मैले भने हरेक कुराहरू पुगे कि पुगेनन् आज त तपाईँहरूले पनि रियलाइज गर्नुभएको छ होला। मैले सुरुदेखि भनेको कुरा, मैले उहाँकै इन्टरभ्यूमा पनि भनेको थिएँ एक दिन, के भन्नुभयो भने होइन यस्तो उस्तो भन्नुभयो थियो, तपाईँ छोराछोरी विदेश पठाएर यहाँ ठुलो कुरा गर्नुहुन्छ भनेर भनेको थिएँ मैले उहाँलाई, प्रकाश सुवेदीजीलाई भनेको थिएँ। उहाँ मेरो गाउँले मान्छे हो, त्यो भन्ने ठाउँमा म भन्छु, तर रेस्पेक्ट गर्ने ठाउँमा पनि रेस्पेक्ट गर्छु। मैले रेस्पेक्ट गर्नुपर्छ, मैले मान्नुपर्छ। तर म एउटा कुरा के भन्छु भने चिलायो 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 भनेर आकाशतिर सबैलाई फर्काएर तलबाट अर्काले चल्ला टिप्ने काम चाहिँ नगरोस्। यो हुन खोज्दैछ नेपालमा। किनभने 2004 सालमा बीपी कोइरालाको र काङ्ग्रेसको उदय, मैले भनेको छु, 2006 सालमा कम्युनिस्टको उदय, 2007 सालमा राणा शाहलाई शासन हटाएर जुन प्रजातन्त्रको स्थापना, यो तपाईँहरूले बुझ्नुपर्ने कुरा छ है। प्रजातन्त्रको स्थापना आज भू राजनीतिक भन्छन् नि, भू राजनीतिक, जियो पोलिटिक्स इङ्ग्लिसमा। म त इङ्ग्लिस पढेको मान्छे होइन, म पनि बुझ्छु अलिअलि। आज चर्लक्क आएर 2007 4 सालदेखि सुरु गरेको 2082 सालमा मैले भनेको थिएँ, 2082 सालको जुन चुनाव भयो फागुन 21 गते बेलुका मलाई भक्तपुरको प्रहरी हिरासतमा राखेको थियो। त्यहाँ पुलिसका ठुल्ठुला मेडल लगाएका, ठुल्ठुला फुली लगाएका पुलिसका र आर्मीका मान्छेहरू गएका थिए। मैले उनीहरूलाई एउटै शब्द भनेको थिएँ, के भनेको थिएँ भने नि, डाक्टर साहब, यो धरतीले तपाईँहरूलाई जन्मायो, यो धरतीले तपाईँहरूलाई हुर्कायो, यही धरतीमा तपाईँहरू खेल्नुभयो, यही धरतीले आज तपाईँहरूलाई जागिर दियो, यही धरतीले तपाईँहरूलाई आज फुली दियो, मेडल दियो, एसपी बनायो, एसएसपी बनायो, आइजिपी बनायो, आर्मीको जर्नेल बनायो, आर्मीको चिफ बनायो, आर्मीको कर्नेल बनायो, आर्मीको मेजर बनायो। आज यही धरतीलाई आज चुनाव गराएर वैधानिक रूपमा विदेशीको हातमा सत्ता सुम्पिनुभयो। यसमा मलाई दुःख लागेको छ। यो इतिहासले तपाईँहरूलाई कहिले पनि क्षम्य गर्दैन, माफ गर्दैन, तपाईँहरूका सन्तान मासिएर जान्छन् भनेको थिएँ मैले 21 गते बेलुका। हेर्दै जानुहोस्, यहाँ मैले गम्भीर कुरा गरेको छु। विकास त भएको थियो, गाउँमा बाटो पुगेको, बाटो नपुगे होइन, तर गाउँमा हिँड्ने जो बाटोमा हिँड्ने मान्छे पो साउदी पुगे त। कुरा त्यहाँ हो नि दुःखको। सजिलो छ भन्दैछ नि अहिले, 100 बुँदे मैले पनि हेरेँ, म त काम गर्ने मान्छे हुँ। 10% निःशुल्क बेड त त्यो हामीले दिइराखेकै छ नि, 10% स्कुलमा कलेजमा पढाउनु त्यो हामीले पढाइराखेकै छ नि, पढाइराखेकै छ नि। मैले अहिले पोहोर मेडिकल कलेजमा 50 जना विद्यार्थी दिएको थियो, 5 जना स्कलरसिपमा मैले पढाइदिएको, त्यो सरकारले पढाइदिएको र मैले फेरि पढाइदिएको। मेरो स्कुलमा कलेजमा यसपालि 60 जना दिएको छ, 6 जना फेरि पढाइदिएको छु, पढाइदिएको छु, मैले पढाइदिएको छु।
भन्नु होइन, मैले हेरेँ माथिदेखि तलसम्म 100वटा बुँदा हेरेँ। उयो हामी प्रहरी हिरासतमा बस्दाखेरि नि डाक्टर साहब सुन्नुहोस् है, अनि दिनै पछि एउटै सब्जी ल्याउँथ्यो यो परिसरमा नि पुलिसले, पुलिसको खाने एउटै सब्जी ल्याउँथ्यो। अनि मैले एक दिन के भने भने नि, अघि बिहान चाहिँ मुला आलु पकाएको रहेछ, अनि बेलुका भने अहिले बेलुका चाहिँ आलु मुला रहेछ। त्यो 100 बुँदे पनि त्यही हो, 100 बुँदेमा केही फरक छैन, केही फरक छैन 100 बुँदेमा। कुरा भन्नुभयो, किनभने हिजो माओवादीले पनि ल्याएकै हो, एमाले पनि ल्याएकै हो, काङ्ग्रेसले पनि ल्याएकै हो, तर ढिकुटीमा पैसा हुनु पर्यो नि। अब व्यापार चल्दैन। झन् यो जुन बिचमा भयो नि चुनाव पछाडि, म एउटा उदाहरण दिन्छु तपाईँहरूलाई आज, तपाईँहरू जानुहोस् क्यामेरा लिएर। संसारको सबैभन्दा राम्रो देश भनेको अभियसली नेपाल भन्छन्, हो कि होइन भन्नुहोस् त? नेपालको पनि सबैभन्दा राम्रो अञ्चल मेची अञ्चल भन्छन्, मेची अञ्चलको पनि सबैभन्दा राम्रो जिल्ला झापा जिल्ला र इलाम जिल्ला भन्छन्, भन्छन् नि भन्दैन डाक्टर साहब? झापा जिल्लामा आज 5वटा क्यासिनो 5 स्टार होटल थिए, यति राम्रो ग्रोथ भएर गएको थियो। जेनजी मुभमेन्टभन्दा अगाडि एउटा होटलले 5 करोडको बिजनेस गर्थ्यो, क्यासिनो थियो। जेनजी मुभमेन्ट पछाडि 2.5 करोडमा आयो, आज बोहनी हुन छोड्यो ती होटलमा, बोहनी बोहनी। हामीले यो देशमा नि पर्यटन खोजेको छ, सेना खोजेको होइन। यो दलाई लामाको देश होइन, यो टिबेटियनहरूको देश होइन। यो टिबेटियनहरूलाई नागरिकता बाँड्न खोजिँदैछ यहाँ। किन बोल्दैनन् आज मान्छेहरू? मारिहाल्छ भन्छ बुद्धिजीवीहरू। मैले के भने अघि, माथि चिलायो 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 भनेर सबैलाई उँभोतिर फर्काएर मुनि चाहिँ चल्ला चोर्ने काम हुँदैछ यहाँ। यसमा खबरदार भन्न चाहन्छु सबैलाई। र म तपाईँहरूसँग एउटै कुरा के भन्छु भने, हो हिजो 100 बुँदेमा एउटा कुरा पनि आएको थियो हिजोको क्याबिनेटले, संविधान संशोधन असरफी शाह कि के अरे असीम शाहको नेतृत्वमा बन्या छ। म उहाँहरूलाई के भन्छु भने, हिजो हामी जहाँ गएर चुक्यौँ, बाटो भुल्यौँ नि हामीले, देश त सकिँदैछ नि, राज परिवारको अन्त्य किन गरे रहेछ, दरबार हत्याकाण्ड किन भएको रहेछ, कसले गराएको रहेछ, आज त प्रुफ भयो नि, प्रुफ भयो नि, ज्ञानेन्द्रले गरेको रहेछ, कसैले भन्न सक्छ? होइन, गरेको रहेछ। जोइन्ट अपरेसन भयो राजपरिवारको हत्या हुँदाखेरि, त्यसको परिणाम आज आयो। डाक्टर यहाँ हुनुहुन्छ वकिल साहब, त्रिपाठी वकिल साहब, जतिखेर गोविन्द केसीको उदय भयो त्यतिखेर उहाँ गोविन्द केसीलाई सपोर्ट गर्ने म रोएको छु उहाँहरूसँग। म एफिलिएसन पाऊँ भनेर जाँदा उहाँहरू एफिलिएसन दिनु हुँदैन। उहाँ डाक्टर सुरेन्द्र भण्डारी ओम अर्याल हो कि होइन डाक्टर साहब? अहिले उहाँ के भन्नुहुन्छ अहिले वरिष्ठ वकिल साहब, बुझिएन भन्नुहुन्छ। बिग्रिसकेपछि नबुझेपछि सकिएन कुरो। गोविन्द केसीलाई किन सुताएको थियो भन्दा यो उत्पत्ति गराउनलाई, यो चिज यहाँ पुर्याउनलाई। बुझ्नुभयो के कुरो? बुझ्नुभयो अब कुरो क्लियर हो? त्यसले गर्दाखेरि तपाईँहरूले हेर्नुहोस्, यो सरकारको प्रतिपक्ष अहिले कोही पनि छैन, कोही छैन, सबै डराउँछ थुरुरुरुरुरु, तर एक्लै दुर्गा प्रसाई छ, ठिङ्ग उभिन्छ सागरमाथा उभिए जस्तो नेपाल जोगाउनलाई, नेपाल जोगाउनलाई। तर त्यसमा तपाईँहरू मसँग साथमा हुनुहुन्छ भन्ने मैले आश गरेको छु। युट्युबर साथीहरू, खास गरेर फेरि मेन स्ट्रिमका मिडियाले हामीलाई साथ दिँदैनन्, हामीलाई दिएको छैन। जसले सिंहदरबारमा आगो लगाउन गयो नि एकछिन, ल ठिक छ, केपी ओलीलाई पक्रिनु पर्थ्यो, ठिक छ पक्रे, रमेश लेखकलाई पक्रिनु पर्थ्यो, पक्रे, ठिक थियो। तर त्यो डिजाइन गराउने मान्छेलाई चाहिँ खोइ पक्रेको, डिस्कट चलाउने मान्छेलाई खोइ पक्रेको? किन बोल्नु हुँदैन तपाईँहरू? किन बोल्नु हुँदैन? किन बोल्नु हुँदैन? फलानु मान्छेले आगो लगाउन लगाएको उक्साएको, किन? आज हामी यो काम गर्छौँ, यो गर्दैनौँ, तर हामी जे काम गर्छौँ त्यो भन्दैनौँ भन्ने होइन। रक्षा भौँ, सिंहदरबार अगाडि आगो लगाइसकेपछि वा हो भन्ने होइन रक्षा भौँ। खोइ त कानुनको दायरामा ल्याएको, ल्याउनु पर्यो होइन। यही गौरीबहादुर कार्की होइन डिस्कट चलाउने, एयरपोर्टमा रोक्नुपर्छ, बन्द गर्नुपर्छ, नेताहरू भाग्छन् ती मार्नुपर्छ भन्ने होइन। गौरीबहादुर कार्की, गौरीबहादुर कार्की पटक पटक भन्दैछु, कोही होइन आयोगको अध्यक्ष।
त्यसले गर्दाखेरि हामीले सबैभन्दा ठुलो विश्वास गरेको संस्था, देशको अन्तिम संस्था भनेको नि, अन्तिम संस्थाले नै यो भूमिकामा साथ दिएपछि नि कसको के लाग्दो रहेछ र। त्यही भएर राजा ज्ञानेन्द्र किन भाग्नुहुन्छ थाहा छ? भरोसै छैन कसैको। ती बन्दुक बोकेको मान्छेले ती बन्दुक तेर्स्याएपछि केही लाग्छ? इन्दिरा गान्धीको के लाग्यो? वरिष्ठ वकिल साहब, को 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 बाँच्ने, कसको भरोसा छ? त्यसले गर्दाखेरि मैले आज मात्रै सुनेको दलाई लामा भोलि आउँदै हुनुहुन्छ अरे, हो, या दलाई लामाको सेकेन्ड म्यान, दलाई लामाको प्रधानमन्त्री भोलि आउँदै हुनुहुन्छ अरे। कत्रो खेलवाड हुँदैछ यहाँ। अब एसपीपी पास गरेर एमसिसी भनेको के हो? एमसिसी भनेको मान्छेले बुझे, एमसिसी भनेको जति पनि चाइना र भारतले बिजुलीमा लगानी गरेको छ नि, त्यसको बाटो चाहिँ एमसिसी मार्फत कब्जा। त्यस पछाडि एसपीपी भनेको के हो? यही टिबेटियनहरूलाई नागरिकता दिने अनि यही हो अमेरिकाले सेना राख्ने, तिनै टिबेटियनहरूलाई भर्ना गरेर नागरिकता दिने अनि नेपालीहरू भर्ना गर्ने अनि त्यसलाई कन्ट्रोल गर्ने। आइपिएस भनेको के हो? ती अरू भएका जलविद्युत छन् नि, जति पनि चाइना र भारतले लगानी गरेका जलविद्युत, त्यसको 30% नाफा के हो भन्दाखेरि तपाईँहरूले अनि त्यहाँबाट 15 दलाई लामा नेपालमा जन्माउनु पर्यो। अब भारतले दलाई लामा जन्मिन दिँदैन, बस्न पनि दिँदैन, किनभने भारतले के भनिसक्यो भन्दाखेरि दलाई लामा भारतमा राखेको कारणले चीनसँग हाम्रो जहिले तनाव भयो। यो बुझ्नुहोस् नै कुरा, फेरि यो गम्भीर कुरा बोल्दैछ दुर्गा प्रसाईले। तनाव भयो, अब दलाई लामालाई भारतले दिँदैन। दलाई लामाको सेल्टर भनेको नेपाल हो। र जुन दिन 15 दलाई लामा, सुन्नुहोस् है कुरा, जुन दिन 15 दलाई लामा नेपालमा जन्मिन्छ नि रिम्पोचे भनेर, रिम्पोचे मसँग त प्रमाणै छ 2013 को, अब दलाई लामा यहाँ जन्माउने भनेर है, रिम्पोचे भनेर जुन दिन जन्मिन्छन् नि त्यो दिन तपाईँहरूको काठमाडौँ नि एकै रातमा नि यहाँका मान्छे धेरै, अब एकै रातमा काठमाडौँ सकिन्छ, एकै रातमा। यो प्रतीक्षा गर्नुहोस्, आउँदैछ त्यो दिन। धेरै विज्ञ, धेरै बुद्धिजीवी, धेरै मैले मान्छे देखेँ यहाँ, भू राजनीतिक, अब यहाँ भन्नु हुँदैन, दुर्गा प्रसादले पढेको छैन के बुझ्यो होइन। आज दुर्गा प्रसादले बोलेको कुरा सबैले भन्न थाले हो रहेछ। त्यसले गर्दाखेरि हामी कहाँ जाँदैछौँ, हाम्रो मुलुकलाई हामीले कहाँ लाँदैछौँ, कहाँ लाँदैछौँ? अनि राजा हुँदैन भन्छ, तपाईँहरूले बोलाउँदा पनि राजा आउँदैन। राजाले बुझेको थिएन आफ्ना आँखाका अगाडि परिवार सकिएको। त्यसले गर्दाखेरि हामी कहाँ जाने, कुन बाटो जाँदैछौँ, कुन बाटो जाँदैछौँ? म भन्दैछु, यो अहिलेको नयाँ सरकारलाई मैले बधाई पनि दिएको छु, शुभकामना पनि दिन्छु, तर तपाईँहरूलाई सुशासन, भ्रष्टाचार, बेथिति विरुद्ध काम गर्ने अधिकार छ। देशमा एसपीपी, आइपिएस, दलाई लामा लाउने जन्माउने अधिकार छैन र टिबेटियनहरूलाई नागरिकता दिने अधिकार छैन। यो कुरा बुझ्नुहोस्, यो कुरा बुझ्नुहोस्, यो कुरा जम्मैजनाले खबरदारी गर्नुपर्छ। जुन दिन तपाईँहरूले यो घटना घटाउन थाल्नुहुन्छ, यो काम गर्न थाल्नुहुन्छ, त्यतिखेर म रौँला नरौँला नेपाली नागरिकहरू फेरि उठ्छन्, फेरि उठ्छन्। केपी ओली र रमेश लेखकलाई थुन्नु ठुलो कुरा होइन क्या, किनभने शासन सत्ता भएपछि लानु, त्यो पक्रेर लानु, थुन्नु, ऊ अदालतले हिजो देखाइदिइहाल्यो नि, त्यही अदालत हिजो अस्ति केपी ओलीको आउँदा हामी पनि त परेकै हो नि त, घुमाइदियो अदालतले। सबैलाई डर छ, थर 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 थर, वकिललाई डर छ होइन। तपाईँहरूको के हुन्छ भन्ने कुरो मुद्दामा 1-1.5 वर्षलाई गयो। यी सबै के भने घटना। र तपाईँहरूले प्रधानमन्त्री पाउनु भएको छ, देशले प्रधानमन्त्री पाएको छ, एकदम नबोल्ने प्रधानमन्त्री पाएको छ है। एकदम एक्सन गर्नुहोस्, शुभकामना छ, तर एक्सन गर्ने काममा माथि चिलायो चिलायो भनेर तल चल्ला चोर्ने काम नगर्नुहोस्। यो कुरामा म जहिले तपाईँलाई सतर्क गराउँछु, अरू कुरामा म सहयोग गर्छु। ऊ ऋषिजीले भने जस्तो फेरि उहाँहरूले कसरी सहयोग गर्ने हो, म चाहिँ हृदयदेखि, किनभने विकास भयो, हामीलाई काम गर्ने वातावरण होस्।
जस्तो आज नर्सिङ कोटा छैन, नर्सिङ विद्यार्थी छैन, अब अलिक दिनमा हस्पिटल बन्द हुँदैछ। नर्स पढ्नु, ए बाबा यहाँ डक्टर पढ्छु भन्दा पाउँदैन, नर्स पढ्छु भन्दा पाउँदैन। अब उहाँहरूले 100 दिनको योजनामा के ल्याउनु भयो भने आज विदेश पठाउन चाहिँ अहिलेको अहिले ओपन गरिदिनु भयो। म चाहिँ विदेशका मान्छे ल्याउँछन् होला, नेपाल त रोजगारी गराउँछन् होला भनेको, विदेश पठाउन चाहिँ खोलिदिइहाल्नु भयो ढोका, आज एकै दिनमा जाने हो कि होइन? र उहाँहरूले एउटा कुरो के बुझेको छैन भने नि, यो देशको लगानी यो खालको नीतिले अब झन् लगानी हुँदैन। न्यु रोडमा जानुहोस् त सबै त्रसित भएका छन्, लगानी किन गर्ने? अहिले 12 खरब रुपियाँ पैसा ढिकुटीमा छ, किन मै लिन्न पैसा, किन ल्याएर केमा लगानी गर्ने? व्यवसायलाई सम्पत्ति शुद्धिकरण हानिदिने, उता गरिदिने, उता किन गर्छ? किन मर्नलाई लिन्छ? हातकडी लाउनलाई लिँदैन नि। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने किन आज भारत अघि बढेको छ, चाइना संसारमा शक्तिशाली हुँदैछ, उसँग कन्ज्युमर छ क्या, कन्ज्युमर मुख छ, खाने मुख छ, जहाँ बढी जनता छ त्यहाँ ज्यादा व्यापार चल्छ। हाम्रोमा व्यापार मान्छे छैन। अब अहिले अस्तिको दिन एउटा देखिरहेको थिएँ, फेरि मिडिया त्यस्तै रहेछ नि यहाँ, ए बालेन प्रधानमन्त्री भएर आएपछि त एयरपोर्ट जम्मै खाली देखायो, म त साँच्चै के हो केटा हो भनेको, उहाँ कुवेत कतारको कहीँ हवाईजहाज चलाएछ नि, एयरपोर्ट त खाली त हुन्छ त भन्छ एउटा। यस्तो छ मिडिया। म त साँच्चै पठाउन बन्द गरेछन् कि भनेको, फेरि यता 100 बुँदेमा आजको आजै पासपोर्ट पनि दिने, मिल्दाखेरि आजै पठाइदिने। अनि हामी हाम्रा छोरा छोरी नाति नातिना विदेश पठाएर हामीले कस्तो खालको लोकतन्त्रको कुरा गर्दैछौँ। म त हेर्नुहोस् गर्वसँगले भन्छु, मेरो छोरा यहीँ छ, छोरी यहीँ छ, मेरो आमा यहीँ हुनुहुन्छ, म यहाँ छु, मेरो परिवार यहाँ छ, श्रीमतीले पकाएको खाना खाएर हिँडेको, कमसेकम बेलुका नातिले मलाई कहिले कहिले लात्ताले हान्छ, आनन्द आउँछ। यहाँ के गर्नु सम्पत्ति भएर? नाति कहाँ छ भन्दा अमेरिका, श्रीमती कहाँ छ भन्दा अस्ट्रेलिया, छोरो कहाँ छ भन्दा लन्डन, बाउको लास कहाँ छ भन्दा बिआरसीको मर्चरीमा छ, 15 दिनदेखि थन्केर बसेको छ। के गर्नु पैसा? हातको मैलो सुनको थैलो, के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले भने होइन लक्ष्मीप्रसाद देवकोटाले। हामी कहाँ पुग्यौँ? हामी हिँड्न नजान्ने उड्न सिक्ने भएर बिग्रेको।